श्लोकले बिहानमा खाना खाएर जानु पाउँदैन, स्कुलमै खान्छ। त्यसैले उसको डिमान्ड चाहिँ मासु अनि साग र माम खाने भन्ने थियो स्कुलबाट आएपछि। अनि मेरो घरमा मासु पाक्दा चाहिँ त्यो चिल्लै चिल्लो, तेलै तेल, बोसै बोसो भएको पाक्दैन। त्यसैले होला पाहुनाहरू पनि खासै आउनुहुन्न। अब चाहिँ म हाल्दैछु हरियो लसुन प्याज अनि लसुन र अदुवाको पेस्ट, अन्त आलु, टमाटर, बेसार र नुन हालेर चाहिँ म चलाउँदैछु यसलाई। खासमा म किचनमा रमाउने मान्छे होइन, तर अब सन्तानको लागि भनेपछि मान्छेहरू यस्तै नै हुँदो रहेछन्। पाकिसकेको भएर मासुमा चाहिँ धेरै मेहनत गर्नु परेन, अलरेडी पाकिसकेको छ। त्यसैले थोरै पानी हालेर अलिक पाक्न छोडिदिएँ। अब यो पानी सुके पछाडि चाहिँ झोल हालेर म सिटी लगाइदिन्छु, 2-3 सिटी। अब यहाँ चाहिँ झोल पाक्दैछ अनि यहाँ चाहिँ साग पाक्दैछ।
हाल भनेको थिएन क्या।
नखाऊ न त, खानु मन छैन भने लु बस खाऊ।
तिमी खाऊ पापा। मासु। यस्तो मासु।
अनि हड्डी खान्छु भनेको होइन?
होइन। कति ठुलो हड्डी भयो।
ए, ओके।